आज जनता जान्न कहाँ जान्छ भन्ने कार्यक्रममा हाम्रो एउटा नेचुरल नेताज्यूलाई बोलाएका छौँ। आउनुहोस् नेताज्यू, बस्नुहोस् बस्नु, यता बस्नुहोस्।
नमस्ते नमस्ते, बसौँ।
हजुर बस्नुहोस्। ल, अस्ति भर्खरै सार्वजनिक भएको सम्पत्ति तपाईँले त धेरै सम्पत्ति देखाउनु भएको थियो, के तपाईँसँग त्यसको पुष्टि छ?
सर्वप्रथम त यहाँको कार्यक्रममा मलाई ल्याएर बोल्ने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद छ।
हस्,
तपाईँले राखेको जुन क्वेसन छ जनतामा, म प्रश्न के पार्न चाहन्छु भने मैले जुन अस्ति सामाजिक सञ्जाल तथा अन्य मिडिया मार्फत पेस गरेको जुन सम्पत्ति विवरण थियो, त्यो म अहिले यहाँ यथार्थ रूपमा तपाईँको कार्यक्रम मार्फतमा जनतालाई स्पष्ट पार्न चाहन्छु।
ल पार्नुहोस् न, कसरी गर्न सक्नुहुन्छ तपाईँ?
मैले अस्ति मसँग जुन पुर्ख्यौली सम्पत्ति र मैले आफूले दुःख गरेर 28-30 वर्ष दुःख गरेर कमाएको सम्पत्ति थियो, त्यही नै जनतामा देखाएको, मैले नचाहिने अरू त्यस्तो केही पनि देखाएको छैन। ल भन्नुहोस्, मैले अब त्यसको लागि जनतालाई कसरी विषय विश्वस्त पार्न सक्छु र तपाईँले चाहिँ मसँग के अपेक्षा गर्नुभएको छ?
तपाईँले त अस्ति भर्खर नै 40 तोला सुन छ भनेर सार्वजनिक गर्नुभएको थियो, ल त्यसको पुष्टि गर्नु न, कसरी गर्नुहुन्छ?
के त्यो 40 तोला सुन देखाउनै पर्ने हो?
देखाउनै पर्छ नि जनतामा।
ठिक छ, मैले बोकेर ल्याएको छु, म देखाउँछु।
ए ल ठिक छ नि त,
ल ल हेर्नुहोस् मेरो सम्पत्ति, तपाईँ आफै काउन्ट गर्नुहुन्छ?
सुन हो।
हजुर ल गर्नुहोस्, ल यहाँ गर्दै राख्दै गर्नुहोस्, ल
ल हस्,
ल गर्नुहोस्। 40 तोला छ,
एक, ल सुन जस्तो छ देखिँदैन, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा। तपाईँले त अनि 40 तोला सुन छ भन्नुभएको होइन, अनि यो 18 तोला त सुन होइन, चिज बल छ त, के हो यस्तो?
18 तोला सुन हो यो।
होइन,
40 तोला मैले किन भने सम्पत्ति विवरण भन्नुहुन्छ भने मेरो आफ्नो कार्यकालभरि मैले थप दुःख गरेर केही कतै केहीबाट अरू अब कसैले ल्याएर दिन्छन् त्यो कमाउँछु भन्ने मेरो अनुमान पनि मैले यसमा राखेको हो। त्यसमा मैले केही गल्ती गरेको छैन, त्यो मेरो अनुमान हो। म अझै 22 तोला चाहिँ यसमा थप्न सक्छु, 22-25 तोला भन्ने मेरो आफ्नो अनुभव, मेरो आफ्नो के भन्छ त्यसलाई को आधारमा मैले यो सम्पत्ति विवरण चाहिँ पेस गरेको हो।
यो त तपाईँको अहिले पनि सकिन्छ। ए
ए मेरो सुन खाने तपाईँ, मेरो सम्पत्ति त्यत्रो 18 वर्ष गरेर कमाएको छु, तपाईँले खान ल्यायो कहिले?
झुट बोल्नु त, यसो सुन सकियो तपाईँको चिज सम्पत्ति त 15 तोला बस्यो अब तपाईँको, यसो त सकिहाल्छ नि तपाईँको, न त के
33 किलो सुन खाने मान्छे भने तपाईँ हो?
होइन होइन,
ल त्यो त भएन है पत्रकारज्यू, तपाईँले त मेरो खाइसक्नुभयो त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, 4 तोला सुन खाइदिनु भयो तपाईँले।
तपाईँको सुन होइन यो त चिज बल हो तपाईँले।
होइन होइन, म त तपाईँ अब आइन्दा म तपाईँको कार्यक्रममा इन्टरभ्यू दिन आउँदिनँ है।
ल जानुहोस्, झुटो बात दिनुहुन्छ तपाईँ जनता अडियन्सले।
होइन, म यो मेरो आफ्नो सम्पत्ति म यहाँ पे गरेर लिएर जान्छु। तपाईँले चाहिँ मलाई जनतामा चाहिँ तपाईँको रोइलो गराउनु मलाई बोलाउनु भयो।
हेर्न सक्नुहुन्छ तपाईँ, उहाँले झुट बोलेर हामीले सुनको बदला चिज बल देखाइराख्नु भएको छ।
यो सुन हो यो, तपाईँले चिज तपाईँ सुन खाइदिने, अब भोलि बिहान गुमा पनि सुन आउँछ। अब यो तपाईँ सुन खान मिल्दैन नि यसरी।
ल त्यस्तो भएछ भोलि बिहान। हस् ल जानुहोस्, गइहाल्नुहोस्, ल गइहाल्नु।
हस्, ल तपाईँको कार्यक्रम गर्दिनँ म। ल तपाईँ फाल्नुहोस्।